है। त्यस पछाडि हिँडेँ। त्यस पछाडि म तिनीहरू रोका गरेर दिन्छु भने हिँडेपछि म फेरि मालपोततिर जान थालेँ। मलाई थाहा थिएन मालपोत जानुपर्छ के गर्नुपर्छ, मलाई थाहै थिएन। मैले यस्तो यस्तो कुरा गर्दै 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 अरू दुई चारजना गाउँले छिमेकीले मलाई सपोर्ट गर्ने भने कि मालपोततिर जा, यिनीहरू नदिएर हुन्छ र, यिनीहरू सबै अंश बुझिसकेका छन् 60 सालमा, बुवा आमाबाट यिनीहरू बुझेका छन्, तेरो अंश आमाले बुझ्नु भएको, त्यो अंश बुझ्ने बेला 60 सालमा तेरो बुवाले अंश बुझाउने बेलामा तेरो जेठियामातिरको एकजना दाइ चाहिँ कुवेत थियो, भवान अधिकारी, तँ चाहिँ इन्डिया थिइस्, उसको अंश भवान अधिकारीको अंश उसको आमाले बुझेको हो, तिम्रो अंश चाहिँ तिमीले बुझेको हो भनेर एकजना मावली पर्ने गाउँले, मावली नाता उहाँले भन्नुभयो, बुढो बुढो मान्छेले भन्नुभयो। त्यसो भनेपछि जाऊ पाल्पा गएर बुझ्यो भने चाहिँ यिनीहरूले केही पनि नाप्दैनन्, अब यिनीहरूले रोक्नै मिल्दैन, जाऊ भन्नुभयो। अनि म गएँ। गइसकेपछि बुझ्दै जाँदा मलाई भन्छन् अदालत कहाँ हो मलाई थाहा छैन, मालपोत कहाँ हो थाहा छैन है, अल्पत्र अल्पत्र सोध्दै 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 गर्दा मालपोत पुगेँ। म पुग्दाखेरि चाहिँ सोध्ने कुरा भयो, सोद्धा कहाँ हो के छ भन्दाखेरि भित्र जानै दिँदैनन् मलाई, उनीहरूले पुराकी सुराकी पुऱ्याइसकेको रहेछ है, उनीहरूको दिँदैनन्, मलाई छिर्न दिँदैन।
मालपोत कार्यालयभित्र तपाईँलाई छिर्न दिएको छैनन्।
तपाईँको के छ, लाइसेन्स छ, तपाईँ के त्यसै पाउनुहुन्छ, मालपोत अदालतमा त्यसै छिर्न पाइन्छ, हुँदैन भन्दै ढोकाबाट बाहिर ल मलाई नदिने। त्यस पछाडि वकिल लगाइदिने, फेरि वकिलले चाहिँ अब एउटा निवेदन लेखाउनुपर्छ, निवेदन लेखेर के के गरेर जानुपर्छ भन्ने, फेरि वकिलहरू त्यहाँ बस्ने चौरी वकिलहरू त्यस्तो भन्ने, अनि 5,000 6,000 लाग्छ भन्ने निवेदन एउटा लेखाएको लेख्यो, फेरि भित्र बस्नै दिँदैनन्। अनि त्यो दियो, फेरि 5-6 हजार खायो, फेरि फर्केर घर जान्छु, ऊ गाली गर्छ भाइले, उफ्रिन्छ, गाउँले बट्याउँछ, भान्जाले गाउँले बट्याउँछन्, दाजुभाइले गाउँले बट्याउँछन्, उफ्रिन्छन्, कुट्छु पिट्छु मार्छु काट्छु दिँदै दिन्न भन्छन्। अनि फर्केर जान्छु, फेरि पाल्पातिर धाइरहन्छु, त्यता पनि त्यस्तै गर्छ, गरी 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 मलाई 2-4 लाख सिद्ध्यायो। मैले त्यस्तै गरी गरी सिद्ध्याएँ। अब 8 महिना 7-8 महिना त्यसरी नै हिँडेँ म, हेर्नुहोस् 7 महिना ठ्याक्कै
अब अलिकति दर्शकहरूले यहाँको गुनासो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अहिले तपाईँले तपाईँको ती सम्पत्तिहरू पाउनु भयो कि पाउनु भएको छैन?
पाएँ, दुःखले कठिनाइले पाएँ। पाइसकेपछि अनि रोका गरे रहेछन्, रोका गरे। अनि रोका गर्दाखेरि कसले गर्यो त्यो रोका भन्दाखेरि मेरै भिनाजु देवराज ढकाल, मेरै भान्जा भजेन्द्र प्रकाश ढकाल, मेरै भाइ कृष्ण प्रसाद अधिकारी भएर रोका गरेछन्।
अहिले उहाँहरू सबै जीवित हुनुहुन्छ?
जीवित हुनुहुन्छ उहाँ सबै जीवित हुँदैन, मसँग त हुँदैन, मसँग त उहाँहरू त उही मैले अंश लिन्छु भनेदेखि अंश बुझेदेखि नै बाहिर बाहिर टाढै हुनु।
तपाईँसँग कुराकानी कतिको हुन्छ उहाँहरूको? तर तपाईँको स्वामित्वमा आइपुग्यो जुन यो सम्पत्ति थियो।
हजुर
र अब अहिले पछिल्लो समयमा तपाईँले जुन एउटा गुनासो यो सम्पत्ति पनि लिइसक्नु भएको छ बाउको, होइन, भएसम्मको जथा हो यो।
हजुर हजुर।
अब अहिले चाहिँ तपाईँको मेन समस्या के हो खास अलिकति जानकारी गराइदिनुहोस्।
अहिलेको मेन समस्या भनेको हुँदै नभएको छोरालाई, अर्काको छोरालाई, बागलुङको मानबहादुर कणेलको छोरा हो, भारतमा मसँग सँगै नोकरी गरेको उसको दाजुहरू, उसको बुवाहरू, र म घर फर्केर आउँछु भनेर दोस्रोचोटि, पहिलोचोटि गएँ, दोस्रोचोटि फर्केर आउँदाखेरि त्यो भाइ पनि, मेरो भाइ पनि लैदिनु होला, तपाईँको घर पाल्पा, मेरो घर बागलुङ, भाइहरूलाई लैदिनु होला भनेर मेरो साथीहरूले पठाइसकेपछि मैले त्यो भाइलाई लिएर आएको थिएँ। लिएर आइसकेर
के कडेल भन्नुभयो बागलुङको?
बागलुङको त्यो भाइ चाहिँ धनबहादुर कणेल हो।
धनबहादुर कडेल।
हजुर,
उहाँको कसले पठाउनु भयो तपाईँलाई चाहिँ यो भाइलाई नै लगिदिनुहोस् भनेर?
उसकै जेठो दाजुले, जेठो दाजु मिन कणेलले, हजुर मिन कणेलले,
उसको जेठो दाजुले चाहिँ घरमा पुर्याइदिनु। अनि अहिले कसरी चाहिँ तपाईँको नक्कली छोरा बनाएर चाहिँ मलाई चाहिँ यसरी विवाद बनाइएको छ भनेर भन्नुभएको छ नि त यहाँले त।
हजुर। अब त्यो भाइ आयो मेरो घरमा है, मसँगै आयो। आइसकेपछि अनि मैले बागलुङ जाने बाटो यो भनेर पाल्पाको बर्तुङबाट देखाउँदा, होइन मलाई सन्चो पनि छैन दाइ, 2-4 दिन बस्छु जान्छु भने, आराम गर्छु र जान्छु भने मेरै घरमा आयो। मैले ल्याएँ, मैले झुट्टा भन्दिनँ, म सोझो मान्छे हो, म बजाउँछु। अनि आएर मसँग बस्यो, बसेपछि 5-6 दिन पछाडि मेरो भाइसँग जाने आउने गर्न थाल्यो, मेरो जेठियामापट्टिको दाईहरूसँग जाने आउने गर्न थाल्यो। त्यो केटा जेठियामापट्टिको दाईको छोराहरूसँग हिँड्ने, भाइसँग हिँड्ने गर्न थाल्यो। त्यसो गरेर 6-7 दिन फेरि बितायो, गर्दा 10-12 दिन भइसक्यो। अनि मैले गाली दिएँ, एक दिन आयो मेरो घरमा, मेरो घरमा 5 दिन खाना खाएपछि 6 दिनको दिनदेखि उतै खाने, उतै डुल्ने घुम्ने, मेरो दाजुभाइको मोटरसाइकलमा हिँड्ने, मेरो भाइ दाइको छोराहरूसँग मोटरसाइकलमा हिँड्ने गऱ्यो। अनि मैले भने होइन तँ त घर जानुपर्ने मान्छे त यस्तो यस्तो 10-12 दिन बिताइसकिस्, तैँले कहिले नचिनेको यिनीहरूलाई कहिले चिनेको थिइस् र यसरी हिँड्छस्, म पो त्यत्रो वर्ष सँगसँगै छिमेकी भएर बसेका थियौँ, तेरो दाईहरू साथीभाइ, त्यो नाताले मैले ल्याएको, आज त यस्तो किन गर्छस्, गइहाल घर भने मैले। अनि भोलि जान्छु पर्सि जान्छु भन्दै भन्दै 10-12 दिन बिताइदिएँ। बिताइदिइसकेपछि मैले एक दिन कुनामा गएर फोन गर्दै रहेछ, त्यसले घरको छेउमा गएर फोन गर्दै रहेछ, उसको दाईहरूसँग फोन गरेर रहेछ, फोन बोलिराखेको मैले सुनेँ। सुनेपछि ले फोन म बोल्छु भन्दा दिँदै दिएन। नदिइसकेपछि मैले खोसेँ, खोसेर मैले पनि बोलेँ, त्यो यो त जानै मान्दैन मिनबहादुर, यसरी यसरी अब भाइ त धने त जानै मान्दैन, खाइ यहीँ डुलिरहेको छ, मेरो दाजुभाइसँग डुलिरहन्छ, मेरो दाजुभाइ मसँग बोली बार बार गरेका छन्, त्यस्ता मान्छेसँग डुल्छ, हातखुट्टा भाँचियो भने मैले के गर्ने अन्त पड्काएर पिटेर पठाइदेऊ न पिताम्बर, तिमीले पड्काएर पिटेर पठाइदेऊ, त्यसलाई किन पाल्न पऱ्यो, त्यसको हातखुट्टा भएको 20, 21 वर्ष 19-20 वर्षको मान्छेलाई तिमीले पाल्न पर्छ र पठाइदिइहाल, अझै पुगेको छैन बागलुङ भन्यो। अनि त्यहाँबाट मैले गाली गरिदिएपछि भोलि जान्छु भनेर गयो है, गयो बागलुङ। गइसकेपछि म बागलुङ पुगेँ दाइ भनेर पनि मलाई फोन गर्यो। फोन गरिसकेपछि फेरि त्यो केटा भारत पुगेँ म, इन्डिया पुगेँ भन्यो, एक महिना डेढ महिनापछि इन्डिया पुगेँ भनेर फोन गर्यो मलाई। अनि त्यो यत्रो एक डेढ महिना कहाँ हराइस् त भने बागलुङ बसेँ एक दुई चार दिन, अनि आएको काँकरभित्तामा जाम भएर म कहाँ सिलगढीमा बसेँ धेरै टाइम, त्यसरी त्यसरी गर्दा ढिलो भयो भने त्यो भाइ आयो भनेर मैले सोधेँ। अनि दाइले त्यो त भन्दा आयो हाम्रो भाइ सकुशल आएछ, ठिक छ, अब चिन्ता नगर तिमीले, ल ठिक छ भने मैले। त्यसपछि लगत्तै साथ त्यो भाइ त 10-11 महिनापछि त फेरि आएर सिधा आएर मेरो कान्छो भाइ घरमा बसिरहेछ है। मेरो कान्छो भाइको घरमा बसिसकेपछि मलाई त थाहा थिएन। एक दिन म धारामा जाने पानी लिनु जाँदाखेरि चाहिँ मेरो जेठी आमा भनौँ, मेरो जेठी आमा, मेरो बुवाको दुईवटा श्रीमती, जेठी आमा नि पँधेरोमा हुनुहुँदैछ। उहाँले भन्नुभयो त्यो पोहोर आएको केटा त तेरो छोरा आएछ, तैँले मलाई झुट भनेर रहेछ, तैँले दुईवटा बुढी बिहा गरेर रहेछस्, जेठी बुढीतिरको यो रहेछ, तैँले कान्छी बुढी ल्याएर रहेछस्, यो त्यो छोराले पढ्न खर्च भएन, के भएन के भएन भने मेरो छोराले देहरादुनबाट पैसा हालिदिएछ, अनि पढेको सर्टिफिकेट के अरे परीक्षा दिनलाई पाइनँ भनेर मेरो छोराले पैसा पनि हालिदियो, अहिले आज आएको छ, तैँले स्याहारै नगर्दो रहेछस्, मावली बसेर पढेको अरे ध्यान त्यान भनिसकेपछि तपाईँ 80 वर्ष कटेको मान्छे, 84 पूजा गर्ने बेला भएको मान्छेले तपाईँले यस्तो यस्तो बोल्नुहुन्छ, पाप बोल्नुहुन्छ, देख्नुभएको थियो तपाईँले त मलाई जेठी बुढी बिहा गराइदिनु भएको थियो तपाईँले, जेठी बुढी कान्छी बुढी भनेर तपाईँले बोल्ने, यस्तो पाप नबोल्नुहोस् यो उमेरको मान्छेले भने मैले। त्यसो भए नपत्याउँदाखेरि आछ केटो त मैले झुट भनेको छैन भन्ने कुरा गर्नुभयो। त्यस पछाडि हामी मकै छर्न हामी माथि थियौँ, अलिकता 20-25 मिनटको फरकमा हामीमा पुरानो पुर्खौली घर थियो, त्यो घरमा म गएर बसेको थिएँ। भाइले जब तल बेसीको घरमा नदिइसकेपछि माथि गएर बसेको थिएँ। बसिसकेपछि त्यो घरबाट म मकै छर्छु भनेर खेतमा तल बेसीमा खेत थियो, खेतमा आउँदाखेरि हेर्दाखेरि मेरो भाइ घरमा डुलिरहेको लुफ्रुक लुफ्रुक त्यो केटा है, धनबहादुर कँडेल भन्ने। अनि मैले देखेँ, देखिसकेपछि मैले मकैको बिउहरू यस्तो बारीको खेतको कान्लामा राखेर, ए धनबहादुर त कहिले आएको, कहिले आइस, मैले त साँच्चै नै यो कुरा सुनेको थिएँ अघि भर्खर बिहान पँधेरोमा, त साँच्चै नै हो रहेछ आएको, कहिले आइस भन्दाखेरि त्यो कुरा मेरो छेउै पर्दैन, स्वतै भाइ घरभित्र पस्यो, चाहेन।
तपाईँसँग कुरा गर्न चाहेन उसले।
मेरो भाइ दाजुभाइ त बोली बारबार गरिसकेका छन्, अनि त्यो बोल्नै दिएनन् कि उनीहरूले, दिएन। नदिइसकेपछि अनि बेलुका चाहिँ हामी बोलेन, पानी खान ल्याइदियो नि त नबोले पनि भन्दा नि पानी पनि ल्याइदिएन त्यो केटाले। त्यस पछाडि हामी बेलुकासम्म काम गऱ्यौँ, 6:30 बजीसम्म त्यहीँ हामी डल्ला ठोक्ने, यता त्यता छेउकुना खन्ने गर्ने काम गरेर घरमा गयौँ। गइसकेपछि 8, 8:30, 9 बजेतिर हामी नुहाइधुवाइ गरेर बस्यौँ, अनि खाना पकायौँ। अनि गर्मी दिन थियो, वैशाख चैतको दिन, गर्मी ठाउँ छ त्यहाँ है, गण्डकीको किनार गर्मी ठाउँ छ। अनि मलाई दिशा लाग्यो, म दिशा गर्दै थिएँ, मान्छे म टोइलेटभित्र बस्दा मेरो श्रीमती बाहिर थियो, हेर्नु त बुढा थुप्रै मान्छे आएछन् यहाँ भने, यो बाटो हिँड्दैछु के भएछ गाउँमा, के भयो के भयो भन्दाखेरि म चाहिँ छिटो छिटो बाहिर निस्केँ टोइलेटबाट। अनि निस्केर हेर्दाखेरि साँच्चै नै सिधै मेरै घरमा पसे मान्छे चाहिँ 25-30 जना कतिजना थिए रातिमा, मैले त गर्न त भ्याइनँ, मान्छे त ताती नै थियो। अनि त्यसपछि आए सिधै पसेँ, पसिसकेपछि मेरो जेठी आमातिरका 3 जना दाईहरू है, त्यस पछाडि मेरै कान्छो भाइ भएर आयो। त्यो दिन चाहिँ मैले झुटो भन्दिनँ, भान्जो थिएनन् है, भोजेन्द्र प्रकाश ढकाल चाहिँ भान्जो चाहिँ थिएनन्। अनि गाउँले थुप्रै गाउँलेहरू टन्नै भएर आएका 20-25 जना भएर आइसकेपछि एकैचोटि मलाई समात्छन् यसरी झ्याप्पै है, यहाँ छातीमा समात्ने अनि पिट्न थाल्ने, छोरी मान्छेले मेरो श्रीमतीलाई पिट्ने, छोरा मान्छेले मलाई पिट्ने गरे। अनि के हो त यो अचम्मै भन्दा यत्रो भएको छोरालाई तैँले सम्पत्ति नदिने, यत्रो भएको छोरालाई नागरिकता नबनाइदिने, तैँले पालन पोषण नगरेर रहेछस्, त यसको मावलीले गरेर रहेछन्, तैँले कान्छी बुढी लिएर हिँडेर रहेछस्, तैँले अहिले भर्खर यसको नाममा नागरिकता बनाइदियो, अहिले भर्खर यसको नाममा सबै तेरो नामको नाम अंश गराइदियो भनेर मलाई कुटपिट गरे। 29 गते 71 साल वैशाख 29 गते हेर्नुहोस् है कुटपिट भयो। अनि कुटपिट गरेपछि अनि म त फुत्केँ, मेरो श्रीमतीको त यहाँ काटिएछ पनि, सिक्री थियो गलामा, त्यो सिक्रीले काटेछ, उनीहरूले पिटे कुटे अनि काटिएछ। गहुँ हामीले ठटाइरहेका थियौँ आँगनमा, गहुँको नल पनि थियो, त्यसमा औँठी सिक्री चाहिँ 3-4 टुक्रा भएको रहेछ, अनि त्यहाँ झरेर रहेछ। त्यो दिन हामीलाई थाहै भएन। भोलिपल्ट बिहान हेर्दाखेरि ल ल मैले यस्तो हेरेर गाउँलेहरू सबै आए हेर्न, हामीलाई यस्तो यस्तो घटना भयो, त्यहीँ घर छिमेकीले भने यस्तो यस्तो गरिदिए हेर्नु भने सबैले भन्दै गर्दाखेरि मेरो तर्फ बुझ्ने मान्छेहरूले, मलाई सहयोग गर्ने मान्छेले भने यस्तो घटना गराए आज यस्तो यस्तो भयो भनेर सबैले भने यस्तो यस्तो गर्ने यिनीहरू कति पापी मान्छे हो, पहिला पनि नागरिकता बनाउँदा थुनाए पिटाए, अहिले यस्तो यस्तो गरे, अहिले पनि यस्तो यस्तो गर्छन्, यसरी पिटाउने किन यस्तो पाप भोगेका हुन् यिनीहरू दाजुभाइलाई, आफ्नै दाइलाई भाइलाई के यस्तो गरेको, कान्छो झन् एउटै पेटबाट निस्केको त्यो किस्ने कि कति निर्मय, यसरी किन पिटेको भन्ने एकजना बुढी मान्छेले भन्नुभयो। अनि त्यसपछि चाहिँ उनीहरू भागे। मैले खुकुरी लिएर नाचेपछि भागेँ है, म काटिदिन्छु एकजना जसलाई पाएँ काटिदिन्छु, मेरो घरमा राति आएर यिनीहरूले जे गर्छन् म काट्छु भनेपछि सबै भाग्न थाले। भागेपछि हामी बच्यौँ। अनि मेरो श्रीमती रुन थाले धेरै। भोलिपल्ट बिहान झन् धेरै मान्छे आएर हेर्ने, कठै बिचरा त्यस्तरी रगत आएको त्यत्रो काटेको रहेछ भन्ने, उपचार गराउनु लैजाऊ भन्ने सबैले। अनि पैसा हामीसँग छैन उपचार गर्न लैजा भने। अनि एकजना दिदीले 500-600 छ लैजा गएर आइज, बाँकी म भनिदिउँला भन्नुभयो, लिएर गयो। 10-12 सय कति लाग्यो, उपचार गरेर लिएर आएँ। लिएर आइसकेपछि रुन थालेँ म।